निर्वाचन आयोगले फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण कार्यहरू चैत्रको पहिलो साताभित्र सम्पन्न हुने जनाएको छ। आयोगका प्रवक्ता नारायणप्रसाद भट्टराईले चैत्रको पहिलो साताभित्र समानुपातिकतर्फ निर्वाचित हुनेहरूलाई प्रमाणपत्र दिने लगायतका सम्पूर्ण कामहरू सम्पन्न भइसक्ने जानकारी दिनुभएको हो। उहाँले मंगलबारसम्म समानुपातिकतर्फको सबै गणना भइसक्ने अनुमान आयोगले गरेको बताउनुभयो। प्रवक्ता भट्टराईले मतगणना सम्पन्न भइसकेपछि खसेको सदर मतको प्रतिशतका आधारमा सम्बन्धित दलले प्राप्त गरेको मतको प्रतिशतका आधारमा समानुपातिक बन्द सूचीबाट छनौट हुने उम्मेद्वारको नामावली सम्बन्धित दलहरूसँग माग गरिने जानकारी दिनुभयो। त्यसपछि दलहरूबाट प्राप्त भएका नामलाई क्लस्टर अनुसार रुजु गर्दै निर्वाचित हुने सदस्यहरूको छनौट गर्ने र आयोगमा प्रमाणपत्र दिइने उहाँले बताउनुभयो। उहाँले अभ्यासलाई निरन्तरता यसपटकपछि समानुपातिक तर्फको निर्वाचन कार्यक्रम अघि बढाइएको धारणा राख्नुभयो। प्रत्यक्षतर्फ निर्वाचित भएकाहरूलाई निर्वाचन अधिकृतको कार्यालयबाट प्रमाणपत्र प्रदान गरिएको आयोगले जनाएको छ। निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ रास्वपाको अग्रता रहेको छ।
बाट उम्मेदवारलाई, निर्वाचित हुने उम्मेदवारलाई प्रमाणपत्र समेत दिइसकिएको अवस्था छ। यो समानुपातिक तर्फको मतगणना प्रत्यक्षको सम्पन्न भइसकेका जिल्ला निर्वाचन क्षेत्रहरूमा समानुपातिकको मतगणना अगाडि बढिरहेको छ र अहिले पछिल्लो समयमा 80 लाखभन्दा बढी मत समानुपातिकको पनि गनिसकिएको छ। यो करिब 1 करोड 9 लाख मत मतदान भएको थियो 21 गते। त्यो 1 करोड 9 लाख मध्ये 80 लाख प्लस मतगणना भइसकेको हुनाले बाँकी रहेको मत पनि भोलिसम्ममा सबैतिर गणना भइसक्ने अनुमान निर्वाचन आयोगले गरेको छ र त्यसका लागि सबै मुख्य निर्वाचन अधिकृत र निर्वाचन आयोगको कार्यालयमा सहजीकरण समन्वय निर्वाचन आयोगले गरिराखेको छ। निर्वाचन आयोगको वेबसाइटमा त्यो सम्बन्धी डेटा पनि हामीले निरन्तर रूपमा अपडेट गरिरहेका छौँ। मतगणना सम्पन्न भइसकेपछि खसेको मतको सदर मतको प्रतिशतका आधारमा, सदर मतमध्ये सम्बन्धित दलले प्राप्त गरेको मतको प्रतिशतका आधारमा समानुपातिक बन्द सूचीबाट यो छनौट हुने उम्मेदवारहरूको नामावली सम्बन्धित दलहरूसँग मागिनेछ र त्यसरी मागेपछि आयोगले यसको निर्वाचित हुने सदस्यहरूको छनौट गर्नेछ। त्यसरी छनौट भइसकेपछि निर्वाचन आयोगको परिसरमा एउटा कार्यक्रम गरेर प्रमाणपत्र दिने प्रचलन छ। विगतका निर्वाचनहरूमा पनि त्यसै गरिएको थियो र यसपटक पनि त्यही अभ्यासलाई निरन्तरता दिँदै निर्वाचन आयोगले निर्वाचन आयोगकै परिसरमा एउटा कार्यक्रम गरेर उहाँहरूलाई प्रमाणपत्र उपलब्ध गराउनेछ। अहिले ठ्याक्कै फलानु दिन भनेर हामी यकिन गर्न सक्दैनौँ। यो सम्बन्धित दलबाट नामावली मागेपछि त्यसलाई क्लस्टर अनुसार मिले नमिलेको रुजु गरेर यकिन गर्नुपर्ने भएको हुनाले त्यसले ठ्याक्कै कति दिन लाग्छ भनेर अहिले नै यकिन भन्न नसकिने अवस्था छ। तर समग्रमा भन्दाखेरि चैतको पहिलो हप्ताभित्र हामी यी कार्यहरू सम्पन्न गरिसक्नेछौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।